म्युट गरिदिनु होला है। माया फोन साउन्ड चाहिँ हो।
नमो देवै महादेवै शिवाय सततं नमः। नमः प्रकृतै भद्राय नियता प्रणता स्मताम। यो सम्पूर्ण यहाँ उपस्थित
सर्वेषां स्वस्तिर्भवतु।
जनविज्ञान लुम्बिनी प्रयोगशालामा उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दै नमन गरेँ, नमन गर्न चाहन्छु।
सर्वेषां शान्तिर्भवतु। सर्वेषां पूर्णं भवतु।
एकदमै शान्त हामी यहाँ जुटिसकेका छौँ।
सर्वेषां मङ्गलं भवतु।
सबैजना सहज भएर एकदमै हातलाई चोरी औँला बुढी औँलाको स्पर्श सहित घुँडामाथि राख्छौँ र आँखा बन्द, हल्का आँखा बन्द, दुवै परेला माथिल्लो तल्लो झपक्क,
सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः।
मेरुदण्ड कम्मर शिर सिधा,
सर्वे भद्राणि पश्यन्तु।
मेरुदण्ड कम्मर शिर राख्छौँ।
मा कश्चित् दुःखभाग् भवेत्।
लामो गहिरो दुई पटक श्वास लिन्छौँ, लामो गहिरो श्वास,
ॐ सर्वेषां स्वस्तिर्भवतु। सर्वेषां शान्तिर्भवतु।
लामो गहिरो श्वास।
सर्वेषां पूर्णं भवतु।
सजगता र सहजताका साथमा सुखासनमा स्थित
सर्वेषां मङ्गलं भवतु।
स्थिर बनाउँ। पुरा पुरा श्वास भर्छौँ, पुरा पुरा श्वास छोड्छौँ। लामो गहिरो श्वासको साथ साथमा 3 पटक मन्त्रोच्चारण गर्दछौँ।
भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः।
सबैजनाले एकसाथमा गरौँ।
सर्वे भद्राणि पश्यन्तु। मा कश्चित् दुःखभाग् भवेत्।
आ
सर्वेषां स्वस्तिर्भवतु। सर्वेषां शान्तिर्भवतु। सर्वेषां पूर्णं भवतु। सर्वेषां मङ्गलं भवतु।
हातलाई नमस्कार मुद्रामा श्रद्धा भक्ति भावले बडो प्रेमले हातलाई छातीको अगाडि नमस्कारमा शिरलाई अलिकता झुकाएर हामी गुरु वन्दना एकसाथमा गर्छौँ।
सुखिनः।
सबैले एकसाथमा गरौँ।
सर्वे सन्तु निरामयाः।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सर्वे भद्राणि पश्यन्तु। मा कश्चित् दुःखभाग् भवेत्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुलाई धरती माताको चरणमा शरण परौँ। बिस्तार बिस्तार सहज हुँदै हुँदै लामो श्वास सहित सहज हुँदै उठ्छौँ र आँखा खोल्छौँ।
शान्ति शान्तिः।
आँखा खोल्छौँ। हार्दिक हार्दिक नमन गर्दछु
शान्ति
सबैजना यहाँ उपस्थित प्रेमल मित्रहरूमा मेरो गर्दै गर्दै आज श्रावण 4 गते रहेको छ 81 सालको अनि शुक्रबार जुलाई 19 तारिक 2024 त्रयोदशी तिथि रहेको छ। आज विशेष दिन केही रहेनछ। हाम्रो पात्रो अनुसार 1144 दिन लाथो त्रयोदशी भन्दै भन्दै आजको कार्यक्रम हामी अगाडि बढाउँछौँ। आजको कार्यक्रम अगाडि बढाउन अगाडि म गुरु वाणीबाट प्रस्तुत गर्दछु।
गुरुवाणीबाट प्रस्तुत गर्दछु। आज मैले यस प्रकारको गुरुवाणी लिएर यहाँ उपस्थित भएको छु। छोटो र छिटो श्वास, छोटो आयु, लामो गहिरो श्वास हुन्छ दीर्घायु। त्यसकारण हामी छोटो छोटो श्वास चाहिँ रिसको आवेगको बेलामा, आवेग भएको बेलामा, रिस आएको बेलामा, हामी छटपट भएको बेलामा एकदमै लामो श्वास लिन सक्दैनौँ, समर्थ हुँदैनौँ। छोटो छोटो श्वास हुन्छ, जसले गर्दा हाम्रो आयु निकै कम हुन्छ। जब लामो शान्त भएर श्वास लिन्छौँ, श्वासलाई एकदम गहिरो भएर लिन्छौँ, हुन्छ दीर्घायु जीवन। गुरुदेवले यसरी हामीलाई यो दिनुभएको छ। गुरुवाणी आजको विधि रहेको छ दीर्घ जीवन योग विधि। यसका लाभहरू यस प्रकार रहेको छन्। यो लाभहरू हामीले सदैव हेरिरहेका छौँ, देखिरहेका छौँ। शरीरको पूर्ण व्यायाम हुन्छ, जोड्ने एवं अङ्ग अवयव लचिलो बनाउँछ, तौल सन्तुलन गर्न सहयोग गर्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ। यी विभिन्न प्रकारका धेरै फाइदा रहेको छन्। अन्तिममा दीर्घ जीवनका लागि सहजता पैदा गर्छ र सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यी विधिहरू गर्दाखेरि हामीले सहज तरिकाले गर्नुपर्ने हुन्छ। यदि शरीरमा अप्ठ्यारो छ, केही असहज छ भने गर्दाखेरि विधि गर्दा कसैले गर्न नसक्ने, पुरै गर्न सकिन्न भने त्यसमा पनि हामी सावधान अपनाएर गर्नुपर्ने हुन्छ। सावधान पनि यहाँ मैले जस्तो कि मेरुदण्ड, कम्मर र मुटुमा बढी समस्या छ भने शरीरको अवस्था हेरेर गरौँ। शरीरका अङ्गहरूको शल्यक्रिया गरेको 6 महिनासम्म र गर्भवती महिलाले पनि गर्न पुरा पुरा गर्न निषेध छ, तर हलुकासँग हामीले आफूले सक्दो क्षमता अनुसार गर्न सकिन्छ र प्रशिक्षकको निगरानीमा मात्र गर्ने बुद्धिमानी हुन्छ भनेर यहाँ हामीले सावधानीहरू पनि हजुरलाई मैले प्रस्तुत गरेँ। अब हामी यो दीर्घ जीवन योगमा 12-15वटा चरण रहेको छ। पहिलो रहेको छ केही शक्ति सञ्चालन, वार्मअप गर्ने, शरीरलाई उठेर अगाडि पछाडि दायाँ बायाँ जे सकिन्छ त्यही गर्ने र अन्तिममा चाहिँ नि विधिहरू हुँदै हुँदै ऊर्जा ध्यान गर्दा 15वटा चरणमा गर्छौँ। बिस्तार हतार नगरिकन हामी सुरु गर्छौँ है त। सबैजना आफ्नो आफ्नो स्थानबाट उठौँ र अगाडि पछाडि गरौँ। मैले यहाँ शक्ति सञ्चालनको म्युजिक लगाएँ। हजुरहरू अगाडि पछाडि हुँदै हुँदै अगाडि पछाडि। मैले यहाँ अलिकति साउन्ड बढाउनलाई मात्रै यहाँ खोजिरहेको छु। अगाडि पछाडि अगाडि पछाडि, अलिकति भोल्युम बढाउन खोजेको मैले।
दायाँ बायाँ। दुवैतिर हातलाई ताली बजाउनु। आँखा बन्द, दायाँ हथेला खाली। माथि ताली, माथि। पुरै टक्क रोकिन्छौँ। आँखा बन्दै छन् जस्ताको तस्तै। याद गरौँ त आफ्नो पुरै शरीरलाई, पुरै शरीर कस्तो भइरहेको छ पाउदेखि शिरसम्म। मुटुको धड्कन, श्वास प्रश्वासमा पुरा पुरा वेग आइरहेको छ, पुरै वेग बढिरहेको छ, पुरै वेग बढिरहेको छ। पुरा श्वास गहिरो लामो भइरहेको छ। आहा, पुरै श्वास बढेको छ। याद गरौँ त, याद गरौँ त। पसिना आइरहेको छ, पुरै शरीर पुरा अङ्ग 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 प्रत्यङ्ग चलायमान हलुका बनेको छ। याद गरौँ त। श्वासको वेग रोक्न गइरहेको छ। बिस्तारै बिस्तारै श्वासलाई प्रयास बिस्तारै श्वास सामान्य भएको छ। हामी आँखा खोल्छौँ। श्वास प्रश्वास सामान्य भएको छ भने आँखा खोल्छौँ र आफ्नो आफ्नो स्थानमा बस्छौँ, आफ्नो आफ्नो स्थानमा बस्छौँ।
छौँ। आजको विधिमा दुवै पाउ सिधा अगाडि राख्नु, सिधा। मैले यहाँ एउटा सङ्गीत प्रयास गर्छु, एकदमै सानो गरेर लगाउने प्रयास गर्छु। मलाई देखिरहनु भएको छ, मेरो दुवै पाउ देखिएको छ। अझै म ल्याउँछु। दुवै पाउ सिधा रहेको छ, हातलाई दुई साइडमा बराबरमा राखेर अब हामी मुठी कस्ने र छोड्ने। मुठी कस्दाखेरि श्वास छोड्ने, श्वास लिने, श्वास लिने, श्वास छोड्ने। मुठी मचक्क कस्छौँ, दुवै पन्जाहरू कस्छौँ, श्वास छोड्छौँ। 3 4 5, मुठी खोल्दा श्वास भर्छौँ, छोड्छौँ। 6 7 8 9 10। बिस्तारै पन्जालाई अगाडि सिधा सिधा अगाडि सकिन्छ, जमिनमा छुने प्रयास गर्ने, सकिँदैन, जति सकिन्छ अगाडि आफूतिर फर्काउने पन्जा, फेरि अगाडि जमिनतिर श्वास भर्ने, छोड्ने, श्वास लिने, छोड्ने। 4 5 6 7 8 9 10। घुँडाको याद गरौँ। अब घुमाउने दुवैलाई एकै पटक श्वास छोड्दै लिँदै, छोड्दै लिँदै। 4 5 6 7 8 9 10। विपरीतबाट है त। 2 3 4 5 6 7 8 9 10। यसलाई छोडिदिउँ। अब यही दायाँ पाउ पालै पालो घुँडाको व्यायाम सँगै ल्याउने। श्वास छोड्ने। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 35 36 37 38 39 40। सिधा सिधा। अब दुवैलाई एकैचोटि। 1 श्वास छोड्नु, 2 4 5 6 7 19 20। छोडिदिनु। अब हामी यसरी सुखा यो दुवै नमस्कार जस्तै गर्छौँ। पाइतलाले जोडेर दुवै पाइतला जोड्छौँ, हातले समाउँछौँ। अलि नजिक ल्याएर पुतली आसन, बटरफ्लाई आसन गर्छौँ। श्वास छोड्दै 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 12 13 14 15 19 20।
अलिकति अगाडि बढेको हुन्छ, अलिकति फेरि अगाडि ल्याएर आफूतिर ल्याउने, खिच्ने, फेरि 15, 16, 17, 18, 19, 20। अझै फेरि आफूतिर खिच्ने, 1 2 3 4 छोड्नु यो क्रियालाई। अब अर्ध पश्चिम मुक्तासन भनेर हामीले एउटा सिधा राख्छौँ पाउ, अर्कोलाई यसरी सुखासनमा यसरी राख्छौँ र हात चाहिँ घुँडामा राखेर यो दायाँ हातले यो दुईटा पन्जा दुईटा बुढी औँलालाई छोडेर श्वास भर्छौँ र एकैछिन टिक्छौँ। 10 सेकेन्ड चाहिँ प्रयास गर्छौँ। सकिन्छ सकिँदैन सामान्य श्वास पुरा तन्काउने, छोड्ने। अब अर्कोतर्फ, एकतर्फ गयो अर्कोतर्फ पनि समाउँछौँ, घुँडामा अर्को हात, श्वास भर्छौँ र एकैछिन टिकाउने, छोड्ने। फेरि अर्को दायाँ पाउ, दायाँ पाउ समाउँछौँ, घुँडामा हात, तनक्क छोरी औँला र माझी औँलालाई समाएर तनक्क श्वास भर्छौँ, रोक्छौँ, छोड्नु। अब अर्कोतर्फ फेरि श्वास भरौँ, रोकौँ, सकिन्छ, रोकिँदैन, सामान्य छोड्नु। अब अर्को तरिकाले पनि हामी गर्छौँ। पहिला सुरुमा हातलाई माथि लैजान्छौँ श्वास भर्दै र श्वास छोड्दै छोड्दै यो पन्जालाई आफूतिर तनक्क तन्काउने, सकिन्छ घुँडामा ढोग्ने प्रयास, सकिँदैन सामान्य श्वास छोड्ने। फेरि अब बायाँ पाउलाई देब्रे खुट्टालाई श्वास भर्छौँ, श्वास छोड्दै यो पन्जाहरू आफूतिर तान्ने, छोड्ने। अब अर्को तर्फबाट अघि माथिबाट गऱ्यौँ, अब दायाँ बायाँबाट पैतालामा यसरी तनक्क आफू खिचौँ र शिरलाई सकिन्छ घुँडामा ढोग्ने प्रयास, छोड्ने। फेरि बायाँ पाउलाई हातलाई सिधा लगेर श्वास छोड्छौँ र ढोग्ने प्रयास र छोड्ने। अब हामीले एउटा एउटा पाउको गऱ्यौँ। अब दुवैलाई एकैपटक हामी गर्छौँ। एकैपटकमा श्वास भर्छौँ। अब श्वास छोड्दै छोड्दै अगाडि अगाडि आफ्नो पाइताला आफूतिर श्वास छोड्ने र ढोग्ने प्रयास। कमरको तन्किएको छ, त्याग गर्ने, छोडिदिने। फेरि अर्को पटक पनि यस्तै गरेर गर्छौँ। श्वास भर्छौँ, लैजान्छौँ हातलाई, श्वास छोड्छौँ र ढोग्ने प्रयास, छोड्ने। अब दायाँ बायाँबाट, दायाँ बायाँबाट माथिबाट श्वास छोड्दै घुँडामा ढोग्ने प्रयास, बिस्तारै सामान्य श्वासमा।
अन्तिम पटक हामी फेरि श्वास भरेर अब श्वास छोड्छौँ, छोडेर दायाँ बायाँ समाउँछौँ र आफ्नो शिर पनि घुँडामा राख्ने प्रयास गर्छौँ। बिस्तारै उठ्छौँ। अब हामीले यो बायाँ पाउलाई यसरी बस्छौँ र घुँडामाथि राख्छौँ यसरी, अनि यो पन्जालाई घुमाउने प्रयास गर्ने। पन्जालाई मजाले श्वास छोड्दै छोड्दै अगाडि पछाडि अगाडि पछाडि गर्ने अनि घुमाउने। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। अब यो घुँडालाई अलिकति हत्केला अलिकति ऊर्जा तातो गरेर हामी हत्केला घुँडामाथि यसरी मसाज गर्छौँ। गोलो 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 घुँडालाई पनि मसाज गर्छौँ। विपरीत पनि तलबाट माथि विपरीत पनि, अनि गर्दै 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 आफ्नो पाउलाई आफैले सानो नानी खेलाएको जस्तो गरेर यसरी हल्लाउँछौँ, झुलाउँछौँ र सकिन्छ ढोक्ने प्रयास, सकिँदैन नढोक्ने। जति यति सकिन्छ ठिकै छ, यति सकिन्छ ठिकै छ, सकिन्छ यसरी ढोक्ने। अब एउटालाई मात्रै गरेर भएन, अर्को पाउलाई पनि गर्नुपर्ने हुन्छ। अगाडि पछाडि यसरी अगाडि पछाडि गरौँ पन्जालाई। अब घुमाइदिउँ। 1 2 3 4 6, विपरीत। 1 2, श्वास छोड्दै तल छोड्दै छोड्दै। अब हत्केला अलिकति तातो पारेर हामी घुँडामा यसरी घुमाउँछौँ। खुट्टालाई सहज बनाउने, माया गर्ने, एकदमै प्रेम गर्ने। यी खुट्टाहरूले हामीलाई ठाउँ पुर्याएका छन्। अब विपरीत प्रेमका साथ एकदमै माया गरेर अनि यो पनि समाउँदै समाउँदै अब यो खुट्टालाई पनि हामी बच्चा, सानो बच्चालाई काखमा झुलाएको जस्तो गरेर छोडिदिन्छौँ हामी। अब अर्को चरण रहेको छ फेरि पुतली आसन। पुतली आसनलाई यसरी अलिअलि यसरी पुतली आसन गर्यो, तलमाथि गर्यो। सकिन्छ हामीले शिरले माथि श्वास भर्छौँ र अनि श्वास छोड्दै ढोग्ने प्रयास। बिस्तारै बिस्तारै उठ्ने, फेरि फेरि मजाले पुतली आसन गर्यो, फेरि ढोग्ने प्रयास। अब एकपटक फेरि बटरफ्लाई जस्तो उडेको जस्तो अब फेरि एकपटक ढोग्नु, बिस्तारै उठ्छौँ। यो अब खुट्टाको गऱ्यौँ हामीले। अब चाहिँ अर्को हामी घुँडा टेकेर वज्रासनमा बस्छौँ। यसरी वज्रासनमा बस्छौँ। सबैजना तयारी हुनुहुन्छ वज्रासनमा। अब यो हातलाई, दुवै हातलाई यो बुढी औँला चाहिँ भित्र लुकाउने, हत्केलाभित्र र नाभिया राख्ने, नाभिमा मण्डुकासन नाभिमा राख्ने। अनि श्वास भर्यो भर्यो, अब श्वास छोड्यो, छोडेर तलतिर निहुरिने र शिर चाहिँ अगाडि, दृष्टि चाहिँ अगाडि अगाडि हेर्ने। फेरि अर्को पटक बुढी औँलाभित्र राखेका छौँ, श्वास भर्छौँ, छोडौँ, श्वास छोडौँ। अब चाहिँ तल निहुरेर अगाडि हेर्नु। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै माथि माथि सामान्य श्वास भएको छ। अब चाहिँ मुठी नकसिकन हातलाई दायाँ हात नाभि अनि बायाँ हात राखेर अनि निहुरिसकेपछि श्वास छोडेर हामी यसरी हात हल्लाएर त्यहाँ नाभिलाई या पेटलाई हल्लाउँछौँ मजाले है। श्वास भर्छौँ र श्वास छोड्दै अब हल्लाउन सुरु गरौँ। पुरै हल्लाइदेऊ, जति सकिन्छ पुरै हल्लाइदेऊ। 6 7 8 9 10। बिस्तारै उठ्छौँ। फेरि नाभि माथि राख्छौँ, फेरि श्वास भर्छौँ, श्वास छोडौँ, छोडौँ। अब निहुरौँ, श्वास लिएका छौँ। अब हल्लाइदिउँ। 2 3 4 5 6 7 8 9 10। छोड्नु। यो मण्डुकासन सकाइदिउँ। अब हामी त्यही तरिकामा यसरी बस्छौँ र अब शशकासन गर्छौँ। शशकासन दुवै हात माथि, श्वास भर्छौँ अनि श्वास छोडेर पुरै जमिनमा सिधै ढोग्छौँ। पुरा अगाडि सिधा हातलाई चाहिँ दुवै हात चाहिँ सिधा जमिनमा ढोग्छौँ। 3 4 5 6 7 9 10। बिस्तारै फेरि माथि लैजान्छौँ हातलाई, ढोगौँ। श्वास छोड्दै हामी चाहिँ खुट्टामाथि बसेका छौँ, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै। यो शशकासन हामी दुई तरिकाले गर्छौँ। यो पहिलो चरण भयो। अब अर्को चरणमा चाहिँ हामी हात माथि लैजान्छौँ र अनि हाँस्छौँ, हाँस्छौँ कि हा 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 हा, एक श्वास भर्यो अनि श्वास छोड्दै एक हा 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 गरेर हाँस्दै तल निहुरिन्छौँ है त। हा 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 हा। बिस्तारै सामान्यमा हुन्छ। फेरि अर्को पटक श्वास लिँदै माथि एकहोरो श्वास छोड्ने मात्रै है त। यसरी शशकासन हामीले यहीँ गर्छौँ। अब अर्ध मच्छिन्द्रासनको लागि हामी अर्को तरिकाले बस्छौँ। अर्को तरिकाले बस्छौँ। सुखासनमा, एउटा सुखासनमा अनि यो दायाँ पगलाई चाहिँ
उष्ट्रासन गर्नुपर्छ होला नि त योभन्दा अगाडि, होइन?
हजुर
घुँडा टेकेर हामी पछाडि जानु पर्दैन उष्ट्रासन।
है त। धन्यवाद है हजुरलाई। अर्धचन्द्रासन, अर्धचन्द्रासन है त। गरेको बेला हात चाहिँ कम्मरमा राख्छौँ र श्वास भर्दै भर्दै माथि पछाडि पछाडि जति सकिन्छ पछाडि पछाडि जति सकिन्छ पछाडि। अगाडि सामान्य श्वास, अगाडि सामान्य श्वास।
यसरी मध्यमा हातलाई श्वास भर्छौँ। पछाडि सकिन्छ, जति जान सकिन्छ जति सकिन्छ पछाडि पछाडि पछाडि। सामान्य श्वास। फेरि गरौँ। मोड्दै मोड्दै पछाडि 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 पछाडि। पटक फेरि कम्मरमा ल्याउँ। तरिका रहेको छ। पाउलाई कुर्कुच्चा माथि हामी बस्छौँ। यसरी यो कुर्कुच्चा माथि एउटा बस्यो र अर्को एउटा तल, अर्को चाहिँ दायाँलाई पछ्याएर माथि राख्यो। अनि दायाँ तल पछाडि अनि बायाँले पछाडि तपाईँले प्रयास गर्नु सकिन्छ, कसैको जान्छ कसैको जाँदैन, प्रयास। 1 2
कल्याण मित्र गोमुख आसन गरा, अर्ध मच्छेन्द्र आसन कि गोमुख आसन गराएको?
बायाँ यसरी पासीमा
गोमुख आसन छ।
हामी यो हातले तल जमिनमा छुन्छौँ, अर्को हात दायाँ घुमाउँदै पछाडि फर्किन्छौँ है त। छोड्दै पछाडि गर्न सकिन्छ। 3, 4, 5, 6, 9, 10, 11। बायाँ पाउ माथि राख्छौँ र बायाँ हात तल जमिनमा, बायाँ हातले पछाडि 2, 3, 4, 5, 6, 7, 8, 9, 10। दायाँ पाउ घुँडा माथिबाट माथि जान्छौँ र जमिनमा राखेका थियौँ त्यही खुट्टामा राख्छौँ। दायाँ हात पछाडि यसरी जति जान सकिन्छ।
कल्याण मित्र आवाजै आएन हौ। आवाज आएन, आवाज सुनिएन।
मेरो आवाज सुनिएको छैन। डिभाइस बढाउनु होला न आफ्नो, मैले त लाइन पुरै लगाएको छु। एकचोटि डिभाइस आफ्नो पनि चेक गर्नु होला त। तपाईँको नआएको हो कि कसको आफ्नो हजुर नआएको? शान्ता कल्याण मित्र आवाज कस्तो भइरहेछ?
आवाज सानै आएको छ, त्यो अलिक टाढा बसेर हो कि?
टाढा बसेर होला सायद, मैले पुरै लगाएको छु।
यसो गरौँ न, यसो गरौँ न, तपाईँको एकछिन पालो गरी गर्नु त, म बोल्छु है।
रोकिँदै रोकिँदै आयो क्या।
तपाईँको ब्याकग्राउन्ड साउन्ड अलिक सानो बनाउनुहोस्, अनि तपाईँको आवाज सुन्ने। तपाईँले बोलेको नसुन्नु भएको उहाँहरूले तपाईँको ब्याकग्राउन्ड साउन्ड सुन्नु भएको छ है त।
अहिले ठिक छ, अहिले ठिक छ।
ठिक, तपाईँले बोल्नु न, अलिक ठुलो स्वरमा बोल्नु न, ठिक हुन्छ।
हवस्, ल ल है त,
ठिक छ त, सुनिरहेको छ।
ल यति नजिक बसेको छु। अब चाहिँ घुँडा राख्यौँ र घुँडाले गऱ्यौँ। अब बायाँपट्टि ठेल्ने है त, कुइनाले ठेल्ने र घुँडा समाउने प्रयास गर्ने, घुँडा अर्को घुँडा समाउने, पछाडि लाने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि फर्किने सामान्य श्वासमा। आइरहेको छ आवाज, आइरहेको छ? मैले ठुलो स्वरले बोल्ने प्रयास गरिरहेको छु। अब अर्कोतर्फ फेरि दायाँ घुँडा अर्कोतर्फ। अब अघि घुँडासम्म पहिला जमिनमा घुँडा, अब चाहिँ नि यो पिँडौला समाउने प्रयास, अनि फर्किने, श्वास छोड्दै पछाडि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि। अर्को है त, दायाँ गऱ्यौँ। अब बायाँलाई पारी लगेर राखेका छौँ। अब यो कुइनाले टेक, कुइनाले घचेट्छौँ र पिँडौला समाउने प्रयास गर्छौँ। अनि हातलाई पछाडि श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि आउँछ। अब चाहिँ गोमुखासन। अब चाहिँ यो हातलाई, यो खुट्टालाई खुट्टामाथि हामी यसरी बस्छौँ र अर्को पारिपट्टि लैजान्छौँ र दायाँ हात दायाँ माथि छ, दायाँ तल, बायाँ चाहिँ माथिबाट हामीले समाउने प्रयास गर्छौँ। दुवै औँलाहरूले समाउने प्रयास जति सकिन्छ समाउन सकिन्छ समाउ, सकिँदैन छोडिदिउँ है त। 5 6 7 8 9 10। अब अर्कोतर्फ, अर्कोतर्फ। मुख बनाएको छौँ हामीले, एउटा कुर्कुच्चामाथि बसेर बनेका छौँ। अब यो हातलाई माथि तल समाउने प्रयास गरौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तार फेरि अर्को पटक गर्छौँ। अब अघि दायाँ हात माथि राख्यो, अब तल राखेर अर्को हात समाउने प्रयास। श्वास भर्छौँ र रोक्न सकिन्छ, रोकौँ। 1 2 3 4 5 6 7 8 9 10। अब एक पटक गर्छौँ अर्को तर्फबाट। हातलाई पछाडि, बायाँ दायाँ हात माथिबाट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी वक्रासन गर्छौँ। वक्रासन यो पाउलाई सँगै यसरी राख्छौँ र अनि अर्को पाउ यसरी राखेर अनि हात दुवै दायाँतर्फ हामी फर्किन्छौँ, बायाँतर्फ फर्किन्छौँ। सकिन्छ यो अर्को खुट्टालाई समाउने प्रयास गरौँ अनि ढोगौँ। 1 2 4 5 6 7 8 9 10। बिस्तारै अगाडि। अब फेरि परिवर्तन गर्छौँ।
अब हातलाई बिस्तारो बिस्तारो श्वास छोड्ने र बिस्तारो बिस्तारो अब रोक्ने प्रयास गरौँ, रोक्ने प्रयास गरौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो अगाडि आउने, फेरि यो चाहिँ पछाडि, यो चाहिँ यसरी राखेर अब दायाँ वक्रासनमा श्वास छोड्दै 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 जति सकिन्छ त्यति मात्रै निहुरिँदा पनि हुन्छ, सकिन्छ ढोग्नु। 1 2 3 4 5 6 7 8 9 10। अगाडि। अब अन्तिम पटक एक पटक हामी गर्छौँ। छोडिदिन्छौँ, पछि नै श्वास छोड्ने र रोक्ने प्रयास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो अगाडि फर्किन्छ। वक्रासन पनि। अब अर्को चरणमा जान्छौँ। सबैजना सहज भएर सुखासनमा बस्छौँ। सहज भएर सुखासनमा बसौँ। हामी अब 5 मिनटको लागि 5 मिनट हामी श्वास, एक श्वास एक झड्का कपालभाती प्राणायाम गर्छौँ। हातलाई अपान मुद्रामा राख्छौँ अश्विनी क्रियाको साथमा। अश्विनी क्रिया भन्नाले श्वास छोड्ने, छोड्दाखेरि हाम्रो मलद्वार चाहिँ माथि माथि खिचिएको हुन्छ। अश्विनी घोडाको जस्तै गरेर घोडाले जब एकछिन आरामको बेलामा घोडाले पनि आफ्नो अश्विनी क्रिया गरिरहेको हुन्छ। त्यसकारण हामीले अश्विनी क्रियाको साथमा हातलाई अपान मुद्रामा राख्छौँ, घुँडामाथि राख्छौँ र श्वास छोड्छौँ। छोड्दाखेरि हाम्रो नाभि भित्र गएको हुन्छ र मलद्वार माथि खिचिएको हुन्छ है त। सबैले सुरु गरौँ। आँखा बन्द, श्वास छोड्ने एक झट्का। श्वास छोड्दा नाभि गएको हुन्छ र मलद्वार माथि खिचिएको। श्वास, एक श्वास एक झट्का। श्वास छोड्ने मात्रै प्रयास। नाभिभित्र श्वास छोड्ने।
छोडिदिउँ, यहीँ छोडिदिउँ, छोडिदिउँ। आँखा बन्दै छन्। सामान्य श्वास। हातलाई परिवर्तन गरौँ ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा। शान्त शान्त शान्त। हामी यही अवस्थामा पनि हामी ऊर्जा ध्यानमा जान सक्छौँ। अन्तिम चरण अर्थात् हजुरहरूलाई रेस्टरुम जानु छ, पानी पिउनु छ, जे गर्नु छ, एकै मिनटको लागि हामी ब्रेक लिन्छौँ र आफ्नो आसनलाई मिलाउने प्रयास गर्छौँ। आसन मिलाउने प्रयास गर्छौँ। जसरी सहज हुन्छ त्यो आसनलाई हामी अपनाउँछौँ। आसन तय गरौँ। सुखासन अर्थात् शवासन, जुन आसन सहज हुन्छ। सुखासनमा बस्दा हातलाई ज्ञान मुद्रामा दुवै औँला, चोरी औँला, बुढी औँलालाई स्पर्श गरेर आकाशतर्फ फर्काएर आँखा हलुका बन्द गरिहाल्ने। सुखासनमा बसेका छौँ। मेरुदण्ड, कम्मर, शिर सिधा राख्छौँ। मेरुदण्ड, कम्मर, शिर सिधा। यदि सुखासनमा बस्न सकिँदैन, सब आसनमा जान्छौँ। सब आसनमा पुरै शरीरलाई जमिनमा आकाशतर्फ फर्केर हामी सुत्छौँ र हातलाई दायाँ बायाँ खुल्ला छोडिदिन्छौँ। दायाँ बायाँ खुल्ला, कम्मरको साइडमा खुल्ला छोडिदिन्छौँ। पाउलाई 1 फिटको फरकमा हामी सिधा राखिदिन्छौँ। आफ्नो शरीरको भार चाहिँ जमिनमै छोडिदिन्छौँ। पुरा पुरा आरामका साथ आसन तय भइसकेको छ जस्तो लाग्छ। आसन हजुरहरूको सबैको तय भइसकेको छ। जुन आसन सहज हुन्छ, घुँडा दुख्छ भने अलिकति खट्याएर पनि घुँडालाई सिधा गरेर पनि गर्न सकिन्छ, एकदमै सहज भएर। गहिरो लामो श्वासतर्फ ध्यान, गहिरो पुरा बिस्तार श्वास लिन्छौँ, बिस्तार श्वास छोड्छौँ। श्वास लिन्छौँ, श्वास छोड्छौँ। श्वास लिँदै गर्छौँ, श्वास छोड्दै गर्छौँ। शरीर स्थिर भएको अनुभूति हुन्छ। शरीर स्थिर भएको छ। यही अवस्थामा अब म बाँकी समय जति अनुकूल समय रहेको छ ती समय अवधिभर म मेरो शरीरलाई एक पनि चलाउँदिन, हल्लाउँदिन। यसको साथमा हामी जति समय छ बाँकी समय पुरा पुरा स्थिर हुन्छ। जस्तो आवाज आइरहेको छ, जे आवाज श्रवण भइरहेको छ त्यसलाई सहज र स्वीकार गर्दै गर्दै बन्द आँखाले देखिने दृश्यलाई हेर्दै हेर्दै जाउँ। लामो गहिरो श्वास। यदि हामी लामो जीवन, दीर्घ जीवन चाहन्छौँ भने, स्वस्थ जीवन चाहन्छौँ भने लामो गहिरो श्वास, पुरा पुरा श्वास नाभिसम्म पुगेको छ, पुरा पुरा श्वास बाहिर गइरहेको छ। पुरै स्थिर, पुरै स्थिर बनेका छौँ, पुरै स्थिर बनेका छौँ।
चकमन्नता छाएको छ, बाहिर पुरै चकमन्न भएको छ। पुरै श्वास छोड्दा पुरै आफ्ना नकारात्मक भावनाहरू बाहिर गइरहेको छ। श्वास लिँदा शीतलताको अनुभूति आइरहेको छ। मन शान्त, स्थिर, आनन्द। बन्द आँखाले मैले आफूले आफूलाई हेरिरहेको छु, आफैलाई देखिरहेको छु। पुरै शरीर पुरै देखिरहेको छु। सहज सजगता आइरहेको छ। मेरो शरीर, मन, मेरो भावना एउटै धारमा बगिरहेको छ, जसले मलाई बढी भन्दा बढी सजगता बनाइरहेको छ। पुरै अब प्राकृतिक श्वासमा सहज भएर लयबद्ध तरिकाले प्राकृतिक श्वास लिउँ। मात्र आफूतिर हेरिरहँ, बाहिरी जगतलाई हामी छोडिदिउँ। जीवन जगतमा आइरहेका छौँ। शान्त शान्त शान्त। यही शान्त मुद्रामा हामी एकाकार हुन्छौँ। यसैमा धैर्यता, सजगता बढाउँदै बढाउँदै हामी ध्यानस्थ हुन्छौँ। हरि ओम तत्सत्।
हजार चिरा फाटेको मन ध्यानले सिलाए, हजार चिरा फाटेको मन ध्यानले सिलाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सन्तोषी मन आरोग्य धन, सम्बन्ध मनकै मिल, सम्बन्ध मनकै मिल। अभ्यास धागो गुणको फुल, यो माला बनाए। अभ्यास धागो गुणको फुल, यो माला बनाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। अहम र लोभ वासना भए अतृप्ति अभाव। अहम र लोभ वासना भए अतृप्ति अभाव। राग र द्वेष मनकै रोग, चिन्ता र तनाव, चिन्ता र तनाव। सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए। सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए।
लामो गहिरो श्वास, श्वासलाई 2-3 पटक लामो गहिरो
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए।
हात पाउका औँलाहरूलाई चलायमान गरौँ, बिस्तारो चलाउँ हात पाउका औँलाहरूलाई। जो मित्रहरू शवासनमा हुनुहुन्छ उहाँहरू दायाँ कोल्टो फेरेर बायाँको सहाराले सहज अवस्थामा बस्न सक्नुहुनेछ।
हजार चिरा फाटेको मन ध्यानले सिलाए।
सुखासनमा बस्नु, हातलाई ज्ञान मुद्रामा राखेर मेरुदण्ड कमर शिर सिधा आउँदै जाँदै गरेको श्वासको याद गर्दै गर्दै हामी ध्यानबाट बाहिर जाँदै गरेका छौँ।
निस्किरहेका छौँ। यो भाव गरौँ कि म ध्यानबाट अब बाहिर निस्किरहेको छु।
पाप र पुण्य मुक्ति र बन्धन सबै हो यही मन।
यो शरीरलाई सूचना दिउँ। लामो गहिरो श्वासका साथसाथै
पाप र पुण्य मुक्ति र बन्धन सबै हो यही मन।
अब हामी 3 पटक ओम मन्त्रोच्चारण गर्दछौँ। सबैजनाले एक साथमा उच्चारण गरौँ।
सुख र दुःख स्वर्ग र नर्क वैकुण्ठ यही छन्, वैकुण्ठ यही छन्।
अ
शून्यको कलश मौनको जल हृदय सजाए। शून्यको कलश मौनको जल हृदय सजाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए।
श्रद्धा भक्ति भावले प्रेम भावले हातलाई नमस्कार मुद्रामा छातीको क्षेत्रतिर राखौँ र शिरलाई अलिकता झुकाएर ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
हजार चिरा फाटेको मन ध्यानले सिलाए,
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा स्पर्श गरौँ श्रद्धा भावका साथ। अहोभाव
मनमा हाँस्दै बस्दछ ईश्वर, भेटिन्छ ध्यानमा।
र सामान्य श्वास हुँदै हुँदै अब हामी सबको मङ्गलको कामना गर्दछौँ। साथमा गरौँ।
मनमा हाँस्दै बस्दछ ईश्वर, भेटिन्छ ध्यानमा।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु। सबैको जय होस्, सबैको कल्याण होस्,
आनन्द उल्लास बनेर आउँछ हर कर्म ध्यानमा,
सबै खुसी रहून्, सबै सुखी रहून्, सबै शान्त रहून्। हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगाभ्यास, प्राणायाम, ध्यान गर्ने सुअवसर प्राप्त रहोस्।
हर कर्म ज्ञानमा।
त्यसका कारण हामी आफू बनौँ भन्दै सबैको जय।
ऊर्जाको ज्योति प्रेमको दियो आत्माले जलाए।
दुवै बट्टालाई हामी बिस्तार बिस्तार रगड्छौँ, बिस्तार रगड्छौँ र उत्पन्न भएको ऊर्जा ध्यानबाट आएको तापले हामी आफ्नो आँखामा सेक्छौँ, बिस्तार आँखामा लगाउँछौँ र बेलामा हामी बिस्तार बिस्तार आँखा खोल्छौँ।
ऊर्जाको ज्योति प्रेमको दियो आत्माले जलाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए,
बिस्तार। हरिओम। सम्पूर्ण प्रेमल परम प्रिय मित्रहरूमा हार्दिक हार्दिक नमन गर्दै गर्दै आजको दीर्घ जीवन
प्रेमले मिलाए।
समापन भएको छ।
हजार चिरा फाटेको मन ध्यानले सिलाए,
धन्यवाद व्यक्त गर्दछु हजुरहरूलाई। समय ठिक 6 बजेको छ। अब हामी भोलि यही समयमा हामी
ध्यानले सिलाए,
भेट्छौँ। शुभ दिन रहोस्। यदि समय छ भने हामी सङ्गीतलाई सुन्दै सुन्दै हामी बिदा हुन्छौँ एक अर्काबाट।
ध्यानले हजार चिरा फाटेको मन ध्यानले सिलाए, हजार चिरा जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए।
सबैको दिन शुभ रहोस्, स्वस्थ रहोस्, व्यस्त रहोस् भन्दै भन्दै भावना व्यक्त गर्दै